नमस्कार श्रोताबिन, हजुरहरू सुन्दै हुनुहुन्छ आर्य अमृत युट्युब च्यानल। यदि हजुरहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल घन्टीमा थिचिदिनुहोला र यसमा अपलोड गरिएका सम्पूर्ण भिडियो हजुरहरू समक्ष चाँडोभन्दा चाँडो आइपुग्नेछ। प्रस्तुत भिडियोमा मैले हजुरलाई आज यस एक घटना बारेमा जानकारी गराउनेछु। यस घटना महोत्तरी जिल्लाको लोहारपट्टी नगरपालिकामा भएको थियो। बच्चाको लिङ्गको टुप्पो काट्ने परम्परा निभाउन खोज्दाखेरि एक शिशुको ज्यान गएको थियो। महोत्तरी जिल्लाको लोहरपट्टी नगरपालिकामा इस्लाम धर्मको परम्परा निभाउने क्रममा एक बालकको मृत्यु भएको थियो। मृत्यु हुनेमा लोहरपट्टी नगरपालिकामा बसोबास गर्ने आशिष शेषका 2 महिने छोरा फिरोज शेष रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता प्रहरी नायब उपरीक्षक खगेन्द्रबहादुर खड्काले बताउनु भएको छ। परिवारजनले इस्लाम धर्मगुरुहरू, आफन्त, इष्टमित्र र नाता कुटुम्बलाई बोलाई बाजागाजाका साथ भोजन गरी ख़तना गर्दा उक्त घटना भएको थियो। रक्तस्राव अत्याधिक भए पश्चात उपचारका लागि अञ्चल अस्पताल र जनकपुरमा बालकको उपचारकै क्रममा मृत्यु भएको पनि प्रहरीले जनाएको छ। घटनाबारे विशेष अनुसन्धान तथा घटनामा सम्बन्धित व्यक्तिलाई पक्राउ गरी ल्याउन जिल्ला प्रहरी कार्यालयले आज बिहान त्यसतर्फ विशेष प्रहरी टोली पनि पठाएको समेत प्रहरी नायब उपरीक्षक खड्काले बताउनु भएको छ। इस्लाम र इसाई धर्ममा यसरी सानो उमेरमा नै बच्चाको ख़तना अर्थात् लिङ्गको टुप्पो माथिको बाहिरी मासु काट्ने कार्य गरिन्छ। यसरी उक्त इस्लाम धर्मको बच्चालाई ख़तना गरे पश्चात अत्याधिक रक्तस्राव भए पश्चात उक्त बच्चाको मृत्यु भएको पनि प्रहरीजनले बताएका छन्। त श्रोताबिन, हजुरहरूले यस भिडियोबाट यो त थाहा पाइहाल्नुभयो होला कि इसाई र इस्लाम धर्ममा ख़तना अर्थात् बच्चाको लिङ्गको टुप्पोको बाहिरी भाग काट्ने जुन परम्परा छ, यस परम्पराबाट यस बच्चाको मृत्यु र वर्षेनी यस्ता कैयौँ बच्चाहरूको चाहिँ मृत्यु हुने गरेको छ। भिडियोलाई लाइक, सेयर तथा कमेन्ट गरिदिनु होला।